हुन्छ, येशू ख्रीष्टको नाममा जय मसीह। म चाहिँ के भन्न गइरहेको छु भन्दाखेरि चाहिँ हामीले चाहिँ सुसमाचार सुनाउँदै गर्दाखेरि चाहिँ मान्छेले विभिन्न मेथडहरू चाहिँ अपनाएर चाहिँ विभिन्न टुल्सहरू चाहिँ प्रयोग गरेर चाहिँ सुसमाचार सुनाइरहेको पाउँछौँ। अनि हामीले चाहिँ यो T40 तालिमबाट चाहिँ हामी यो T40 तालिम लिँदै गर्दाखेरि चाहिँ हामी 5वटा विधिबाट अथवा 5वटा टुल्स तरिकाबाट चाहिँ हामीले सुसमाचारहरू सुनाउनलाई चाहिँ सिक्नेछौँ। हाम्रो पहिलो रहेको छ चाहिँ हामी चाहिँ पहिलो चाहिँ जीवन गवाईद्वारा पनि हामीले चाहिँ सुसमाचार सुनाउन सक्छौँ भनेर चाहिँ आफ्नो जीवन गवाईलाई 3 भागमा बाँडेर चाहिँ हामीले सुसमाचार चाहिँ सुनाउन सक्छौँ। अनि अर्को भनेको चाहिँ डिबिएस भनेको चाहिँ हामीले चाहिँ बाइबलमा धेरै त्यस्तो कथाहरू, कथा भन्दा पनि येशूले भन्नुभएको धेरै दृष्टान्तहरू चाहिँ हामी पाउँछौँ। त्योबाट पनि हामीले चाहिँ मानिसहरूको जीवनसँग मिल्ने कथाहरू चाहिँ सुनाएर पनि हामीले के गर्न सक्छौँ, सुसमाचार चाहिँ सुनाउन सक्छौँ। अनि अर्को भनेको सुसमाचारी क्युब हो। त्यो क्युबबाट पनि हामीले चाहिँ त्यहाँनिर चाहिँ देखाइ देखाइ त्यो क्युब देखाएर चाहिँ मानिसहरूलाई हामीले सुसमाचारहरू सुनाउन सक्छौँ। अनि अर्को भनेको हामीले पुलको रेखाचित्र, जुन एउटा भाँचेको पुल हुन्छ, अनि त्यो भाँचेको पुलबाट पनि हामीले देखाएर चाहिँ मानिसहरूलाई पुलको रेखाचित्रबाट पनि सुसमाचार सुनाउन सक्छौँ। र अनि अर्को भनेको चाहिँ यो पिक्चर सेट रहेको छ। अनि यो पिक्चर सेटबाट पनि हामीले मानिसहरूलाई चाहिँ यसरी 5 तरिकाबाट चाहिँ सुसमाचारहरू सुनाउन सक्छौँ। अनि अब कतिपय मानिसहरू हामी भेट्छौँ, अनि कतिपय मानिसहरूले हामीले बोलेको बोलीहरू नबुझ्न सक्छ। अनि हामीले भन्दै गर्दाखेरि चाहिँ के हो के हो भन्न सक्छ। पढे लेखेको बुढाबुढी, नपढे लेखेको बुढाबुढी पनि हुन सक्छन् धेरै, सबै एउटै मानिस चाहिँ भेटिँदैन। त्यस कारणले हामीले यो चित्रहरू देखाएर पनि हामीले मानिसहरूलाई प्रचार गर्यो भने चाहिँ एकदमै असल हुनसक्छ, उनीहरूले पनि बुझ्ने मौका र अवसर चाहिँ पाउँछौँ। त्यस कारणले चाहिँ यो पिक्चर सेटबाट पनि हामीले चाहिँ मानिसहरूले चाहिँ सुसमाचार सुनाउन चाहिँ सक्छौँ। आज चाहिँ म यही पिक्चर सेटबाट चाहिँ हामीले कसरी चाहिँ मानिसहरूलाई सुसमाचार सुनाउन सक्छौँ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई बताउने छु र तपाईँहरूले ध्यान दिएर हेर्नुहोला अनि सिक्नुहोला। अब हामीले चाहिँ कोही पनि व्यक्तिलाई चाहिँ भेटिसकेपछि पहिले सुरुमा अभिवादन गर्ने, नमस्ते, सन्चै हुनुहुन्छ, तपाईँसँग समय छ भने म सानो तपाईँलाई चित्रबाट एउटा कथा सुनाउँछु, केही कुरा भन्छु, तपाईँसँग समय छ भने मलाई 5 मिनट जति समय दिनुहुन्छ अथवा 2 मिनट समय दिनुहुन्छ भनेर चाहिँ हामीले कोही पनि व्यक्तिलाई सोधिसके पछाडि उनीहरूले चाहिँ हुन्छ भन्छन्। अब कतिपय मानिसहरू चाहिँ हामीले ए नसुन्ने हामी के छ र भनेर भनेको पनि हामी पाउँछौँ। त्यस कारणले जो सुन्ने इच्छा गर्छ त्यो व्यक्तिलाई राखेर चाहिँ हामीले यसरी सोध्ने, पहिले यसरी हुन्छ भनेपछि चाहिँ अनि हुन्छ सुनाउनु भन्यो भने चाहिँ अनि यसरी देखाउने, तपाईँले यो चित्रमा के देख्दै हुनुहुन्छ भनेर टक्क यसरी देखाएपछि उनीहरूले पक्कै पनि यहाँ जे जे कुरा देखेको छ त्यो कुरा भन्छन्। अब यहाँ चाहिँ रुखहरू छ अनि जनावरहरू पनि छ, खोला जङ्गल झरना सबै चाहिँ एकमुष्ट रूपमा चाहिँ यहाँनिर हामी देख्न सक्छौँ है। यहाँ जे जे देखेको त्यो कुरा चाहिँ मानिसले भन्छन्। अनि यहाँ चाहिँ यो के कुरा हो त अथवा यो देखेको चाहिँ के हो त भन्दाखेरि चाहिँ यहाँ जति पनि हामीले देखेको छ यो भनेको चाहिँ परमेश्वरले चाहिँ सृष्टि गर्नुभएको है त। परमेश्वरले चाहिँ सबै कुरालाई यो जग्गा हामी यो संसारमा हेर्दै गरेको अथवा हामीले उपभोग गर्दै गरेको हरेक कुरालाई चाहिँ परमेश्वरले नै सृष्टि गर्नुभएको छ। खोला जङ्गल झरना पहाड सबै कुरा चाहिँ रुखहरू जनावरहरू सबै कुरा चाहिँ चराचुरुङ्गी सबै कुरा चाहिँ परमेश्वरले सृष्टि गर्नुभयो। उहाँले चाहिँ पाँचौँ दिनसम्म चाहिँ यसरी सृष्टि गर्नुभएको हो भनेर चाहिँ हामीले मानिसहरूलाई चाहिँ बताउन सक्छौँ। अनि त्यसपछि चाहिँ परमेश्वरले चाहिँ सबै कुरालाई सृष्टि गरिसक्नु भइसकेपछि चाहिँ उहाँले चाहिँ यसरी चाहिँ छैटौँ दिनमा चाहिँ मानिसलाई पनि सृष्टि गर्नुभयो। यो सृष्टिको कुरा चाहिँ हामी उत्पत्ति 1 अध्यायमा हामी हेर्न सक्छौँ। 1 अध्याय पुरै पाठ गऱ्यो भने चाहिँ हामीले बुझ्न सक्छौँ कि परमेश्वरले चाहिँ त्यहाँ के के सृष्टि गर्नुभएको छ त भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ। अनि यसरी चाहिँ परमेश्वरले पाँचौँ दिनसम्म चाहिँ सबै कुरालाई सृष्टि गरिसक्नु भए पछाडि चाहिँ उहाँले यसरी मानिसलाई पनि परमेश्वरले चाहिँ सृष्टि गर्नुभयो। पहिलो मानिस जो चाहिँ आदम, उनको नाम चाहिँ आदम थियो, उनलाई चाहिँ परमेश्वरले चाहिँ सृष्टि गर्नुभयो। अनि परमेश्वरले चाहिँ आदमलाई सबै जनावरको, सबै चराचुरुङ्गी सबै कुराको चाहिँ जोडी जोडी थिए, तर आदमको निम्ति चाहिँ कोही पनि सहयोगी नपाएको कारणले परमेश्वरले चाहिँ आदमको निम्ति अर्को एकजना स्त्रीलाई पनि उहाँले चाहिँ बनाउनु भयो, अथवा उनको नाम चाहिँ हब्बा है त। परमेश्वरले आदमको निम्ति उनको लागि चाहिँ के बनाउनु भयो त, एकजना स्त्री अथवा उनको नाम चाहिँ हब्बा, हब्बालाई चाहिँ परमेश्वरले सृष्टि गर्नुभयो। अनि अदनको बगैँचामा चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको अदनको बगैँचामा चाहिँ आदम र हब्बालाई त्यो बगैँचा हेरचाह गर्नको लागि चाहिँ अदनको बगैँचामा चाहिँ राख्नुभयो। जुन कुरा चाहिँ हामी के छ त भन्दाखेरि उत्पत्ति 2:15 लिएर हामी 25 सम्म त्यहाँ अध्ययन गऱ्यो भने चाहिँ हामीले बुझ्न सक्छौँ। अनि आदम र हव्वालाई चाहिँ अदनको बगैँचामा परमेश्वरले राख्नुभयो, तर आदम र हव्वाले चाहिँ त्यहाँनिर परमेश्वरले नगर्नु भनेको कुरालाई चाहिँ उनीहरूले गरे। जुन रुखको फल नखानु भनेर परमेश्वरले भन्नुभएको थियो, त्यही रुखको फललाई खाएर चाहिँ उनीहरूले परमेश्वरसँगको आज्ञालाई चाहिँ उनीहरूले के गरे त? उल्लङ्घन गरे। परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्नु नै के हो त? पाप हो। मानिसहरूले चाहिँ त्यहाँदेखि चाहिँ के गरे त? मानिसहरूले चाहिँ परमेश्वरको आज्ञालाई चाहिँ के गरे त? उल्लङ्घन गरेर त्यो फल चाहिँ खाए। अनि त्यहाँ त्यसपछि चाहिँ परमेश्वर त्यहाँ चाहिँ आउनुभएको छ। अनि आएर चाहिँ मानिसहरूलाई सोध्दै गर्दाखेरि चाहिँ मानिसहरूले चाहिँ आदम र हव्वाले चाहिँ भन्छन्, दोष लाउने कुराहरू छ त्यहाँनिर। आदमले हव्वालाई, हव्वाले सर्पलाई, सर्पले मलाई छल गर्यो भनेर चाहिँ त्यो मान्छे दोस्रो तेस्रो गरेर चाहिँ त्यसरी चाहिँ उनीहरूले चाहिँ दोष लगाएको कुराहरू पाउँछौँ। अनि त्यहाँ परमेश्वरले धेरै तिनीहरूलाई चाहिँ कडा चाहिँ श्रापहरू पनि दिनुभएको कुराहरू हामी पाउँछौँ। अनि त्यसरी हामीले डिपली तरिकाले चाहिँ अध्ययन गऱ्यो भने त्यहाँ हेर्न सक्छौँ। यसरी चाहिँ मानिसहरूलाई हामीले बताउन सक्छौँ कि आदम र हव्वालाई पनि परमेश्वरले सृष्टि गर्नुभयो। अनि आदम र हव्वाले नै के गरे त? पाप गरेर परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेर उनीहरूले पाप गरे। अनि परमेश्वरले चाहिँ आदम र हव्वालाई चाहिँ बगैँचाबाट निकालिदिनु भयो। किनभने परमेश्वरले चाहिँ त्यो आदम र हव्वालाई चाहिँ त्यो बगैँचाको रक्षाको लागि राख्नुभएको थियो, त्यो बगैँचा हेरचाह गर्नको लागि। तर उनीहरूले चाहिँ त्यहाँनिर आज्ञा उल्लङ्घन गरेको कारणले चाहिँ परमेश्वरले त्यो आदम र हव्वालाई चाहिँ बगैँचाबाट चाहिँ बाहिर निकालिदिनु भयो। अनि जुन कुरा चाहिँ हामी उत्पत्ति 3:22 देखि लिएर 24 सम्म हामी हेर्छौँ भने चाहिँ त्यो कुरा पाउन सक्छौँ। यसरी चाहिँ आदम र हव्वालाई चाहिँ परमेश्वरले जब बगैँचाबाट निकालिदिनु भयो, त्यसपछि चाहिँ त्यो बगैँचा अब मानिसले चाहिँ जुन असल र खराबको ज्ञान दिने रुखको फल नखानु भन्दाखेरि मानिसहरूले त्यो फल टिपेर खाइहाले। अनि त्यहाँनिर चाहिँ त्यो बगैँचाको बिचमा चाहिँ एउटा जीवनको रुखको फल पनि थियो। अब त्यो पनि खाने हो कि मानिसहरूले भनेर चाहिँ परमेश्वरले त्यो आदम र हव्वालाई चाहिँ बगैँचाबाट चाहिँ निकालिदिनु भएर त्यहाँ चाहिँ ज्वालामय तरबारहरू राखेर चाहिँ त्यो बगैँचाको रक्षाको लागि चाहिँ परमेश्वरले चाहिँ राख्नुभयो, ताकि मानिसहरूले चाहिँ त्यो फल फेरि खान नसकोस् भनेर चाहिँ। अनि फेरि पनि अब आदम र हव्वा चाहिँ परमेश्वरले चाहिँ जब त्यो फल यदि तिमीहरूले त्यो रुखको फल खायो भने निश्चय नै मर्नेछौ भनेर भन्नुभएको थियो। अब निश्चय नै भन्ने बित्तिकै चाहिँ अब निश्चय नै भन्ने बित्तिकै चाहिँ हामी के बुझ्छौँ त भन्दाखेरि जसरी नै जहिले भए पनि त्यो मान्छे चाहिँ मर्छ नै अथवा त्यो कुरा चाहिँ हुन्छ नै भन्ने कुरालाई नै हामी निश्चय नै भन्छौँ। परमेश्वरले चाहिँ भन्नुभएको थियो निश्चय नै मर्नेछौ तिमीहरूलाई भने, तिमीहरू चाहिँ मर्नेछौ भन्नुभएको थियो। त्यही कुरालाई चाहिँ उनीहरूले त्यहाँ आज्ञा उल्लङ्घन गरेर अब मानिसले चाहिँ त्यहाँ पाप गरेको कारणले चाहिँ परमेश्वरले चाहिँ निकालिदिनु भयो। तर त्यति बेला चाहिँ मानिसहरूको निश्चय नै त्यो त्यति बेला तत्कालै चाहिँ मृत्यु भएन, तर उनीहरूको चाहिँ शारीरिक मृत्यु नभए तापनि आत्मिक मृत्यु चाहिँ त्यहाँबाट चाहिँ सुरु भयो है त। अनि यसरी चाहिँ आदम हव्वा बगैँचाबाट निकालिसकेपछि उनीहरू परमेश्वरले चाहिँ तिमीहरूले एकदमै कडा परिश्रम गरेर खानुपर्नेछ यान त्यान भनेर धेरै कुराहरू चाहिँ परमेश्वरले भन्नुभएको थियो। अनि त्यसै गरी आदम र हव्वा निस्किसकेपछि चाहिँ उनीहरू अझ उनीहरू बाहिर बसेर चाहिँ उनीहरूको सन्तान पनि भयो। अनि जुन सन्तान चाहिँ कैन र हाबिल थिए है, पहिले कैन उसको दाजु र अनि हाबिल चाहिँ दुईटा आदम र हव्वाको चाहिँ सन्तान थिए। अनि त्यो सन्तानले चाहिँ परमेश्वरको कैन चाहिँ खेती किसानी गर्ने भयो र हाबिल चाहिँ के गर्ने भयो त भेडा गोठाला भयो। अनि एक दिन उनीहरू दुवैजनाले चाहिँ परमेश्वरको चरणमा चाहिँ भेटी ल्याएका छन्। उनीहरूले गरेको कुराहरूको, उनीहरूले लगाएको बालीनाली अथवा आफूले जे गरेछ त्यो कुराबाट चाहिँ परमेश्वरलाई भेटी ल्याएको छ। अनि कैनले चाहिँ आफूले रोपेको, आफूले गरेको खेती किसानीबाट चाहिँ भेटी उसले ल्याएको छ है अन्नको। अनि हाबिलले चाहिँ आफूले चढाएको, आफूले पालेको भेडा बाख्रा अथवा भेडाको बगालबाट चाहिँ एकदमै असल थुमालाई छानेर ल्याएर चाहिँ परमेश्वरलाई चाहिँ भेटी चढाएको छ। अनि त्यहाँ चाहिँ अब दुई भाइमध्ये चाहिँ दाइको अथवा कैनको चाहिँ भेटी चाहिँ त्यो ग्रहण भएन, तर हाबिल भाइको चाहिँ त्यहाँ भेटी ग्रहण भएको कारणले चाहिँ कैन चाहिँ दाइ चाहिँ एकदमै धेरै रिसाएको छ। अनि मेरो भाइको चाहिँ भेटी ग्रहण गर्ने, मेरो नगर्ने भनेर। अनि त्यहाँनिर परमेश्वरले भन्नुभएको छ, यदि तैँले पनि असल तरिकाले लिएको थिइस् भने अथवा ल्याउँथिस् भने तेरो भेटी चाहिँ के ग्रहण हुँदैन र हुन्छ नि भनेर चाहिँ त्यहाँनिर परमेश्वरले भन्नुभएको छ। यसको मतलब चाहिँ उनले चाहिँ असल ल्याएको चाहिँ छैन भन्ने कुरा चाहिँ हामी त्यहाँबाट चाहिँ बुझ्न सक्छौँ। यसरी चाहिँ तिनीहरूले परमेश्वरको राज्यमा चाहिँ परमेश्वरको चरणमा चाहिँ भेटी ल्याएका छन्। अनि त्यसपछि जब दाइको भाइको भेटीलाई चाहिँ परमेश्वरले ग्रहण गर्नुभयो, तर मेरो भेटीलाई चाहिँ ग्रहण गर्नु भएन भनेर चाहिँ कैनले चाहिँ आफ्नो भाइ हाबिललाई चाहिँ के गरे त हत्या गरे। जुन कुरा चाहिँ हामी उत्पत्ति 4:8 हामी हेर्न सक्छौँ। उनले चाहिँ आफ्नो भाइलाई चाहिँ के गरे त हत्या गरे। बाइबलमा हामी पाउँछौँ भने सबैभन्दा पहिलो हत्या चाहिँ त्यहाँबाट चाहिँ के भयो त सुरु भयो। यसरी दाइले चाहिँ भाइलाई हत्या गरे। अनि पृथ्वीमा अझ धेरै पापहरू पनि बढ्दै गयो, मानिसहरू पनि एकदमै धेरै वृद्धि हुँदै गए, सन्तानहरू बढ्दै गयो। यसरी चाहिँ मानिसहरू फैलिँदै चाहिँ हामी नोआ भन्ने व्यक्तिको पालोमा हामी हेर्न सक्छौँ। एकदमै धेरै पापहरू बढ्दै गयो। अनि त्यसपछि परमेश्वरले चाहिँ नोआलाई एकदमै धेरै धर्मी देख्नु भएको कारणले चाहिँ परमेश्वरले नोआद्वारा अब पृथ्वीलाई पुरै पृथ्वीका मानिसहरूलाई चाहिँ पाप गरेको कारणले म नष्ट गर्नेछु भनेर परमेश्वरले योजना बनाउनु भएर अनि परमेश्वरले चाहिँ नोआलाई जहाज बनाउने, किनभने नोआलाई चाहिँ धर्मी देख्नु भएको कारणले परमेश्वरले नोआलाई जहाज बनाउन भन्नुभयो। अनि उनले जहाज बनाए। अनि परमेश्वरले जे जे कुरा भन्नुभएको थियो, म तिम्रो परिवारको सबैजनालाई चाहिँ त्यो जहाजभित्र हाल अनि हरेक जनावरको भाले पोथी गरेर चाहिँ त्यो भित्र हाल अनि जहाजको ढोका बन्द गर, म चाहिँ पृथ्वीमा जल प्रलयद्वारा सबैजनालाई नष्ट गर्नेछु भनेर परमेश्वरले भन्नुभएको कुरालाई चाहिँ के अरे नोआले चाहिँ मानेर चाहिँ यसरी जहाज बनाए। अनि जहाजभित्र आफ्नो सबै परिवारको अनि भाले हरेक जनावरको भाले पोथीलाई चाहिँ जोडी जोडीलाई चाहिँ उनले हालेर अनि परमेश्वरले चाहिँ पृथ्वीमा 40 दिन र 40 रात जल प्रलयद्वारा सबै कुरालाई चाहिँ परमेश्वरले चाहिँ नष्ट बनाउनु भयो। सबै कुरा रुख बोट बिरुवा जनावर हरेक मानिसहरू सबै मानिसहरू चाहिँ के के आफ्नो आफ्नो तालमा थिए सबैलाई चाहिँ परमेश्वरले त्यो समयमा चाहिँ नष्ट गर्नुभयो, जुन कुरा हामी उत्पत्ति 7:11 देखि लिएर 24 सम्म हामी हेर्न सक्छौँ। यसरी चाहिँ परमेश्वरले जल प्रलयद्वारा चाहिँ पृथ्वीलाई नष्ट गर्नुभएको कुराहरू हामी पाउँछौँ। अनि पानी 40 दिन 40 रात पानी पर्दै गइसकेपछि अनि जब पानी सुकिसकेपछि यो नोहाको जहाज चाहिँ एक ठाउँमा गएर चाहिँ अडियो। अनि त्यसपछि चाहिँ नोहाले चाहिँ यत्रो ठुलो बलिदानबाट चाहिँ परमेश्वरले जोगाउनु भएको कारणले उनले चाहिँ त्यहाँ परमेश्वरलाई चाहिँ बलिदान चढाएका छन्, भेटी चढाएका छन्। परमेश्वरलाई चाहिँ एकदमै आराधनाको साथ चाहिँ उनले त्यहाँनिर परमेश्वरलाई चाहिँ धन्यवाद चढाएर चाहिँ त्यहाँनिर हामी पाउन सक्छौँ। बलिदान चाहिँ चढाएर चाहिँ परमेश्वरलाई धन्यवाद गरेको हामी हेर्न सक्छौँ। अनि यसरी चाहिँ नोहाको परिवारलाई जोगाउनु भएको कारण गरेछन् र त्यहाँ परमेश्वरले चाहिँ आफ्नो उपस्थिति देखाएर चाहिँ त्यहाँनिर एउटा इन्द्रेणीद्वारा चाहिँ आफ्नो त्यहाँनिर करारलाई चाहिँ त्यहाँनिर परमेश्वरले देखाउनु भएको कुराहरू हामी पाउन सक्छौँ। अब हामी हेर्छौँ भने चाहिँ अब पृथ्वीमा चाहिँ म कहिले पनि जल प्रलयद्वारा चाहिँ मानिसहरूलाई अथवा केही कुरालाई पनि नष्ट गर्ने छैन भनेर चाहिँ परमेश्वरले इन्द्रेणीद्वारा चाहिँ आफ्नो करारलाई चाहिँ त्यहाँ पक्का गर्नुभएको कुराहरू हामी पाउन सक्छौँ, जुन कुरा उत्पत्ति 8:20 देखि 20 र अनि 9:13 हामी हेर्न सक्छौँ। हामीले अध्ययन गऱ्यो भने चाहिँ त्यहाँ पाउन सक्छौँ। यसरी चाहिँ परमेश्वरले चाहिँ करार बाँध्नु भएको छ। अनि हामी अहिले हेर्छौँ भने पनि कुनै कुनै समयमा पानीहरू पर्दै गर्दाखेरि पनि इन्द्रेणीहरू लागेको पाउँछौँ। यो चाहिँ परमेश्वरले चाहिँ मानिससँग चाहिँ बाँध्नु भएको करार चाहिँ हो। यसरी चाहिँ परमेश्वरले आफ्नो करार चाहिँ पक्का गर्नुभयो। अनि अझ मानिसहरू चाहिँ बढ्दै गयो पृथ्वीमा, एकदमै धेरै बढ्दै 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 गइसकेपछि अनि मानिसहरूले चाहिँ अब हामी चाहिँ स्वर्गसम्मै पुग्ने चाहिँ एउटा धरहरा बनाउँ अनि हामी स्वर्गसम्मै जाउँ भनेर चाहिँ उनीहरूले एउटा निर्णय गरे, जुन कुरा परमेश्वरको नजरमा चाहिँ राम्रो थिएन अथवा घृणित थियो। मानिसहरूले चाहिँ एकदमै स्वर्गसम्म कोही पनि मानिस चाहिँ स्वर्गसम्म धरहरा बनाएर चाहिँ पुग्न सक्दैन। त्यो कुरा चाहिँ मानिसको नजरमा चाहिँ परमेश्वरको नजरमा घिनलाग्दो र मानिसको नजरमा चाहिँ असम्भव थियो। तर पनि मानिसहरूले त्यहाँ चाहिँ के गरे त एकदमै इँटाहरू बनाएर चाहिँ एउटा स्वर्गसम्म पुग्ने धरहरा बनाऊ भनेर चाहिँ उनीहरूले निर्माण गर्न थाले। त्यसपछि परमेश्वर चाहिँ त्यो जुन धरहराको नाम चाहिँ बाबेल हो, बाबेलको धरहरा चाहिँ उनीहरूले निर्माण गर्न लागे। त्यसपछि चाहिँ परमेश्वर चाहिँ आउनु भएर त्यहाँनिर चाहिँ उनीहरूको भाषालाई चाहिँ खलबल पारिदिनु भयो। अनि उनीहरूले चाहिँ एकले अर्काको भाषा बुझ्न सकेनन् र उनीहरू चाहिँ तित्तर बित्तर भए। यसरी चाहिँ त्यो धरहरा चाहिँ पूर्ण हुन सकेन। अनि त्यहाँ अनि त्यस कारणले अहिले हामी हुनसक्छ यदि यसरी चाहिँ यो पापहरू नगरेको भएदेखि चाहिँ हामी अहिले सबैजनाले चाहिँ एउटै भाषा बोल्थ्यौँ होला, एउटै भाषा एकले अर्काको भाषा बोलेको हामी बुझ्थ्यौँ होला। तर यो त्यति बेलाको समयमा यस्तो भएको कारणले मानिसहरूले पाप गरेको कारणले चाहिँ परमेश्वरले उनीहरूको भाषा खलबल पारिदिनु भएको कारणले अहिले हामी चाहिँ देश अनुसारको सबै भाषाहरू चाहिँ हामी फरक फरक पाउन सक्छौँ। जुन कुरा सुरुदेखि भएको थियो त्यो कुरा अहिलेसम्म पनि छँदैछ। यसरी चाहिँ परमेश्वरले उनीहरूको भाषालाई चाहिँ खलबल गरिदिनु भयो। अनि पृथ्वीमा धेरै एकदमै धेरै पाप बढ्न थाल्यो, पाप बढ्दै गयो बढ्दै गयो। अनि एकदमै केटाले केटाइसँग सम्भोग, केटीले केटीसँगै सम्भोग गर्ने एकदमै धेरै, जुन कुरा चाहिँ परमेश्वरको नजरमा एकदमै धेरै घिनलाग्दो थियो त्यो कुराहरूलाई चाहिँ मानिसले गर्न थाले। अनि एकदमै त्यो दुःख, एकदमै त्यो घृणित कुराहरू चाहिँ स्वर्गसम्म चाहिँ त्यो आवाजहरू पुगेको कारणले चाहिँ परमेश्वरले चाहिँ अब म पृथ्वीमा कोही मानिसहरूलाई पनि राख्दिनँ भनेर चाहिँ परमेश्वरले चाहिँ त्यहाँनिर नष्ट गर्ने चाहिँ निर्णय गर्नुभएको कारणले चाहिँ त्यहाँनिर परमेश्वरले चाहिँ लोत र लोतको लोत भनेको चाहिँ अब्राहमको भतिजलाई चाहिँ त्यहाँनिर भतिज हुन्, उनलाई चाहिँ परमेश्वरले चाहिँ उनको परिवारलाई चाहिँ निगाह, किनभने परमेश्वरले चाहिँ अब्राहमसँग चाहिँ तिम्रो परिवारलाई अथवा तिम्रो सन्तानहरूलाई चाहिँ म सधैँभरि जीवित राख्नेछु अथवा सधैँ पुस्तैसम्म चाहिँ हुनेछ भनेर अब्राहमसँग जुन प्रतिज्ञा गर्नुभएको थियो, त्यो समयमा चाहिँ अब्राहमको भतिजलाई पनि परमेश्वरले चाहिँ सम्झिनु भएको छ र त्यहाँ त्यो तिम्रो परिवार मात्रै बाँच्नेछ, तिमीहरू भाग, म त्यो देशलाई चाहिँ नष्ट गर्नेछु, सदोम र गमराको देशलाई भनेर परमेश्वरले भन्दै गर्दाखेरि चाहिँ त्यहाँ लोत र लोतको छोरीहरू भागेको कुराहरू हामी पाउन सक्छौँ, जुन कुरा उत्पत्ति 19:16 देखि लिएर 23सम्म हामी हेर्न सक्छौँ। यसरी चाहिँ लोत र लोतको छोरीहरू चाहिँ भागेका छन्। अनि एकचोटि पनि फर्केर नहेर्नु, एकदमै भाग्नु परसम्म भनेर चाहिँ भन्दै गर्दाखेरि लोतको श्रीमती, लोत र लोतको दुई छोरी अनि श्रीमती जाँदै गर्दा श्रीमतीले चाहिँ पछाडि फर्केर हेरेको कारणले चाहिँ यसरी नुनको ढिका भएर बसिन्। त्यसपछि चाहिँ ऊ लोत र लोतको दुई छोरीहरू चाहिँ भाग्न सफल भए। यसरी चाहिँ परमेश्वरले चाहिँ उनीहरूको ज्यानलाई चाहिँ जोगाउनु भयो। अनि परमेश्वरले चाहिँ यसरी चाहिँ आकाशबाट आगो र गन्धक वर्षाएर चाहिँ यसरी यो सदोम र गमराको देशलाई चाहिँ पुरै नष्ट गर्नुभएको कुराहरू यसरी हामी हेर्न सक्छौँ, जुन कुरा चाहिँ उत्पत्ति 19:24 हामी हेर्न सक्छौँ। यसरी चाहिँ सदोम र गमरालाई पनि, गमराको देशलाई पनि परमेश्वरले चाहिँ नष्ट बनाउनु भयो, नष्ट पार्नुभयो। अनि हामी यहाँ हेर्न सक्छौँ। अनि यहाँनिर चाहिँ मोसासँग चाहिँ परमेश्वर चाहिँ पवित्र पर्वतमा चाहिँ कुरा गर्नुभएको कुराहरू हामी पाउँछौँ। यो चाहिँ जुन आगो बलेको हामी देख्छौँ, यहाँ चाहिँ परमेश्वरको उपस्थिति एकदमै भयानक आगोको रूपमा चाहिँ परमेश्वरको उपस्थिति भएको छ। अनि अब मानिसहरूलाई चाहिँ कसरी बाटो तयारी गर्ने अथवा मानिसहरूलाई कसरी हिँडाउने, के गराउनु पर्ने भन्ने कुरा चाहिँ परमेश्वरले चाहिँ मोसालाई सिकाउनको लागि, एउटा अगुवाको रूपमा बढाउनको लागि चाहिँ परमेश्वरले चाहिँ मोसासँग कुरा गर्नलाई यसरी आफ्नो उपस्थिति दिनुभएको छ। अनि त्यहाँ चाहिँ मोसा र परमेश्वर चाहिँ कुरा गर्नुभएको कुराहरू चाहिँ हामी पाउन सक्छौँ, जुन कुरा प्रस्थान 19:12 देखि लिएर 25सम्म हामी हेऱ्यौँ भने चाहिँ त्यहाँनिर पाउन सक्छौँ। यसरी चाहिँ मोसासँग चाहिँ परमेश्वर कुरा गर्नुभएको छ। अनि मानिसहरूले चाहिँ परमेश्वरको उपस्थितिलाई हेर्न सकिरहेका छैनन्। त्यहाँ चाहिँ एकदमै परमेश्वरको उपस्थिति देखेर चाहिँ उनीहरू भागेका छन् कि एकदमै भयानक परमेश्वरको उपस्थिति। त्यस कारणले हामी पापी मानिसले चाहिँ परमेश्वरको एकदमै ठुलो उपस्थितिलाई चाहिँ हामी हेर्न सक्दैनौँ, किनभने उहाँ पवित्र हुनुहुन्छ, उहाँको उपस्थिति एकदमै खतरा चाहिँ हुँदछ। अनि यसरी चाहिँ परमेश्वरले चाहिँ आफूसँग आफू चाहिँ परमेश्वर चाहिँ आउनुभयो मोसासँग कुरा गर्नको लागि। अनि मोसा जब परमेश्वरसँग कुरा गर्दै थिए त्यो समयमा अब 40 दिन भनेको त धेरै हो नि त। अब 40 दिनसम्म त्यहाँनिर कुरा गर्दै गर्दाखेरि चाहिँ मानिसहरूले चाहिँ अब मोसा आउँदैनन्, मोसा कहाँ गए भनेर चाहिँ एकदमै गनगन गनगन गरेर चाहिँ अनि त्यहाँ मोसाको दाइ हारुनलाई भनेर चाहिँ उनीहरूले चाहिँ त्यहाँ एउटा सबै गरगहनाहरू निकालेर चाहिँ एउटा सुनको बाछा बनाएर चाहिँ पूजा गरेको कुराहरू हामी पाउन सक्छौँ। मूर्ति पूजा चाहिँ सुरु भएको कुराहरू हामी पाउन सक्छौँ, जुन कुरा प्रस्थान 32:1 देखि लिएर 20सम्म हामी हेऱ्यौँ भने चाहिँ त्यो कुरा चाहिँ पाउन सक्छौँ। यसरी चाहिँ मानिसहरूले चाहिँ पाप गरेछन्, मूर्ति पूजा चाहिँ मानिसहरूले गरेको कुराहरू चाहिँ हामी यहाँदेखि चाहिँ मूर्ति पूजा सुरु भएको हामी पाउन सक्छौँ। बाछा बनाएर चाहिँ यो नै हाम्रो परमेश्वर हो, यसले नै हामीलाई चाहिँ हरेक कुराबाट छुटकारा दिन्छ भनेर चाहिँ उनीहरूले विश्वास गरेर चाहिँ त्यहाँनिर एउटा सुनको बाछा बनाएर चाहिँ मूर्ति पूजा चाहिँ गरेका कुराहरू चाहिँ हामी पाउन सक्छौँ। यसरी चाहिँ यो पृथ्वीभरि चाहिँ मूर्ति पूजा चाहिँ सुरु भएको छ। अनि हामी यहाँ हेर्छौँ भने न्यायकर्ता 2 पनि हामी हेर्छौँ भने चाहिँ मानिसहरूले चाहिँ एकदमै बाल देवताको पूजा गर्ने, आफ्नै बालबच्चालाई चाहिँ बलिदान दिने, त्यस्तो गरेर एकदमै धेरै परमेश्वरलाई जुन कुरा मन पर्दैन थियो त्यही कुरा गरेर मानिसहरूले चाहिँ पाप गर्दै गए। मूर्ति पूजा गरेर आफ्नै मोजमजामा हिँडेर आफ्नै बालबच्चालाई चाहिँ काटेर चाहिँ उनीहरूले चाहिँ बलिदान गर्न थाले। मूर्ति पूजा चाहिँ एकदमै धेरै बढ्न चाहिँ थालेको कुराहरू हामी पाउन सक्छौँ। अनि परमेश्वरले त सबै मानिसहरूलाई त प्रेम गर्नुहुन्छ, त्यस कारणले परमेश्वरले चाहिँ एउटा योजना बनाएर चाहिँ गाब्रिएल स्वर्गदूतलाई चाहिँ यसरी मरियम कहाँ चाहिँ पठाउनु भयो, ताकि यो पापबाट चाहिँ अथवा यो पृथ्वीभरि त पापै पापले भरियो, अब कसरी चाहिँ मुक्त गर्ने भनेर चाहिँ एउटा योजना बनाएर चाहिँ परमेश्वरले यसरी चाहिँ गाब्रिएल स्वर्गदूत कहाँ चाहिँ सरी मरियम कहाँ चाहिँ गाब्रिएल स्वर्गदूतलाई चाहिँ पठाउनु भएको छ। अनि यसरी चाहिँ हामी लुका 1:26 देखि लिएर 38सम्म हामी हेर्छौँ भने चाहिँ त्यो कुरा पाउन सक्छौँ। यसरी गाब्रिएल स्वर्गदूत चाहिँ मरियम कहाँ, जुन मरियमको चाहिँ उनको चाहिँ योसेफ भन्ने एउटा पुरुषसँग अथवा उनसँग चाहिँ उसको चाहिँ मग्नी चाहिँ भइसकेको थियो।
अनि अब यसरी गाब्रिएल स्वर्गदूतले चाहिँ तिमी गर्भवती हुनेछौ भनेर आएर कुरा गर्दाखेरि चाहिँ एकदमै आश्चर्य चाहिँ मानेकी छिन् त्यहाँ मरियमले। हामी त्यो कुराहरू पाउन सक्छौँ। अनि अब मग्नी भइसकेको मान्छे प्रेग्नेन्ट हुँदाखेरि त नराम्रो सुनिन्छ नि त। अब उसको श्रीमानले पनि अथवा हुनेवाला हस्बेन्डले पनि स्वीकार नगर्न सक्छ। त्यस कारणले अब मरियमको मग्नी भइसकेको जुन योसेफ थिए उनसँग पनि चाहिँ स्वर्गदूत चाहिँ कुरा चाहिँ गरेका छन्, तिमी नडराऊ, तिमी स्वीकार गर्नमा नअन्कनाऊ, किनभने मरियम चाहिँ पवित्र आत्माद्वारा चाहिँ गर्भधारण भएको छ भन्ने कुराहरू चाहिँ जब योसेफलाई भन्यो, त्यसपछि चाहिँ स्वर्गदूतले भनिसकेपछि चाहिँ योसेफ चाहिँ मान्न चाहिँ तयारी भएका छन्। अनि उनीहरू चाहिँ यसरी चाहिँ बेथलेहेम भन्ने ठाउँमा गएर चाहिँ यसरी येशू ख्रीष्टको चाहिँ त्यहाँनिर जन्म भएको छ। उनी गर्भवती भएन र यसरी चाहिँ येशू ख्रीष्टको बेथलेहेममा चाहिँ जन्म भएको छ। जुन कुरा चाहिँ हामी लुका 2:1 लिएर 7 हामी हेर्छौँ भने चाहिँ येशू ख्रीष्ट चाहिँ यो पृथ्वीमा चाहिँ जन्म लिनुभयो, किनभने येशू ख्रीष्ट आउनुभन्दा अगाडि नै चाहिँ भविष्यवाणी भइसकेको थियो कि येशू ख्रीष्ट आउनुहुनेछ, मारिनुहुनेछ, गाडिनुहुनेछ र तेस्रो दिनमा जीवित भई चाहिँ स्वर्ग लगिनुहुनेछ भनेर। अब येशू ख्रीष्टको जन्म चाहिँ यहाँनिर यसरी भएको कुराहरू हामी पाउन सक्छौँ। अनि येशू ख्रीष्ट चाहिँ बढ्दै जानुभयो। अनि येशू ख्रीष्टको जन्म भइसकेपछि त्यहाँनिर चाहिँ राजाहरू पनि, बुद्धिजीवी मानिसहरू पनि, ठुला ठुला मानिसहरू पनि आएर चाहिँ उहाँलाई दण्डवत गरेको कुराहरू हामी पाउन सक्छौँ। अनि मसलाहरू, मुर्रा धूपहरू अनि एकदमै असल असल भेटीहरू ल्याएर चाहिँ येशू ख्रीष्टलाई भेट्न आएको कुराहरू हामी पाउन सक्छौँ। जुन कुरा मत्ती 2:1 लिएर 12 सम्म हामी हेर्न सक्छौँ। यसरी चाहिँ येशू ख्रीष्टलाई चाहिँ उनीहरू भेट गर्न आएको कुराहरू छ। ठुला ठुला मानिसहरूले पनि येशू ख्रीष्टलाई चाहिँ भेट्न आएका छन्। अनि यहाँनिर हामी येशू ख्रीष्ट है, येशू ख्रीष्ट बढ्दै जानुभयो, ठुलो हुँदै हामी जस्तै उहाँ पनि मानिसको रूप लिएर चाहिँ यो पृथ्वीमा आउनुभयो येशू ख्रीष्ट चाहिँ। अनि उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ। उहाँ चाहिँ स्वयं परमेश्वरको पुत्र भए तापनि मानिसको रूप लिएर यो पृथ्वीमा जन्मिनुभयो। अनि उहाँले हामी जस्तै मानिस हुनुहुन्थ्यो, तर पनि कुनै पनि किसिमको उहाँले पाप गर्नु भएन। अनि उहाँ चाहिँ यसरी बढ्दै गइसकेपछि उहाँले यसरी विभिन्न अचम्मको कामहरू पनि गर्नुभएको कुराहरू हामी पाउन सक्छौँ। जुन कुरा चाहिँ मर्कुस 2:1 लिएर 17 हामी हेर्छौँ भने चाहिँ येशू ख्रीष्टले चाहिँ पक्षघातीलाई चाहिँ निको बनाउनु भएको कुराहरू हामी पाउन सक्छौँ। अनि अब हामी हेर्छौँ भने कोही कोही मानिसले चाहिँ, कोही पनि मानिसले चाहिँ एकदमै राम्रो काम गर्दै गयो, असल काम गर्दै गयो भने हामी पनि त्यो मानिसको पछि लाग्छौँ अनि हेर्छौँ के गर्छ उसले, कस्तो चाहिँ गर्छ भनेर धेरै मानिसहरू चाहिँ भेला हुन्छन्। त्यस्तै चाहिँ येशू ख्रीष्टले असल असल काम गर्नुभएको कारणले चाहिँ मानिसहरू चाहिँ येशू ख्रीष्टले गर्नुभएको अनि उहाँले विभिन्न दृष्टान्तहरू सुनाउनुहुन्थ्यो, त्यो सुन्नको लागि पनि मानिसहरू चाहिँ धेरै भेला हुन्थे हो त्यो समयमा चाहिँ। अनि येशू ख्रीष्टले त्यहाँ अचम्मका कामहरू गर्नुभएको हेर्नको लागि चाहिँ मानिसहरू एकदमै धेरै भेला हुन्थे। अनि त्यो समयमा जब पक्षघातीलाई येशू ख्रीष्टले निको पार्दै हुनुहुन्थ्यो त्यति बेला चाहिँ धेरै मान्छेहरू भएको कारणले त्यहाँ ठाउँ नभएको कारणले आफ्नो घरको छत फुटाएर मानिसहरूले यसरी चाहिँ हेरेको कुराहरू चाहिँ हामी पाउन सक्छौँ। यसरी चाहिँ येशू ख्रीष्टले चाहिँ अचम्मको कामहरू चाहिँ गर्नुभएको छ। अनि यहाँनिर चाहिँ हामी देख्न सक्छौँ, यहाँनिर चाहिँ येशूले आँधीलाई शान्त पार्नुभएको भनेर यहाँ लेखिएको छ मत्ती 8:23 लिएर 27। यहाँ चाहिँ येशू ख्रीष्टले चाहिँ आँधीलाई पनि चाहिँ के गर्नुभएको छ त, शान्त पार्नुभएको छ। जब येशू ख्रीष्ट र येशू ख्रीष्टको चेलाहरू चाहिँ जब जाँदै हुनुहुन्थ्यो अनि त्यो समयमा चाहिँ एकदमै ठुलो चाहिँ आँधी तुफान आएर चाहिँ त्यहाँनिर उनीहरू बसेको जहाजलाई चाहिँ एकदमै हल्लाइरहेको कारणले चाहिँ त्यहाँ चेलाहरू चाहिँ चिच्याइरहेका छन्। अनि येशू ख्रीष्ट चाहिँ निन्द्रामा हुनुहुन्थ्यो अनि उठेर चाहिँ उहाँले हपार्नु भएको छ आँधीलाई पनि, अनि आँधी पनि शान्त। यसको मतलब चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको हरेक कुराले चाहिँ के गर्छ त, परमेश्वरको आज्ञालाई चाहिँ मान्दछ अथवा परमेश्वरसँग चाहिँ परमेश्वरले भनेको चाहिँ टेर्दछ। यसरी चाहिँ हामी बुझ्न सक्छौँ। यसरी चाहिँ येशू ख्रीष्टले चाहिँ यहाँ आँधीलाई पनि शान्त पार्नु भएको कुरा चाहिँ हामी देख्न सक्छौँ। यहाँ चाहिँ उहाँले अचम्मका कामहरू चाहिँ गर्नुभएको छ। अनि फेरि पनि हामी यहाँ हेर्न सक्छौँ, येशूले चाहिँ भूत लागेको मान्छेलाई चाहिँ के गर्नुभएको छ त, निको बनाउनु भएको। जुन मानिस चाहिँ एकदमै पहिलेदेखि नै चाहिँ जन्मैदेखि चाहिँ के थियो त, भूत लागेर एकदमै सानैदेखि चाहिँ उसलाई कसैले निको बनाउन नसकेको, एकदमै चिहान हुँदो हिँड्थ्यो। उसलाई चाहिँ साङ्लाले बाँध्यो भने पनि मान्छे त्यो साङ्लोलाई पनि चुटालेर चाहिँ उसले हिँड्थ्यो। अनि एकदमै चिच्याउने, कराउने, कहाँ सुत्ने, के गर्ने एकदमै थाहा नै थिएन। ऊ चाहिँ कराउँदै कराउँदै चिहानमै बास हुन्थ्यो उसको। त्यस्तो खालको भूत लागेको एउटा मानिस थियो। त्यो मानिसलाई पनि येशू ख्रीष्टले चाहिँ निको बनाउनु भएको छ। हामी त्यो कुरा चाहिँ मर्कुस 5:1 लिएर 20 सम्म हामी हेर्न सक्छौँ। येशू ख्रीष्टले चाहिँ त्यो व्यक्तिलाई चाहिँ के गर्नुभएको छ त, निको बनाउनु छ। यसरी चाहिँ येशू ख्रीष्टले चाहिँ अचम्मको काम पनि गर्नुभएको छ। अनि यहाँनिर हामी हेर्न सक्छौँ येशूले चाहिँ 5000 जनालाई चाहिँ खुवाउनु भएको कुराहरू हामी हेर्न सक्छौँ। यसरी चाहिँ यहाँ जुन कुरा यूहन्ना 6:1 देखि लिएर 35सम्म हामी हेऱ्यौँ भने त्यो कुरा पाउन सक्छौँ। येशू ख्रीष्टले चाहिँ 5000 जनालाई त्यो समयमा चाहिँ मैले अघि पनि भनिसकेँ, त्यो समयमा चाहिँ येशू ख्रीष्टले चाहिँ अचम्मका कामहरू गर्नुभएको कारणले धेरै धेरै मानिसहरूलाई निको बनाउनु भएको कारणले धेरै मानिसहरू चाहिँ येशू ख्रीष्टको पछि लाग्थे। अनि धेरै भिड थियो त्यो समयमा। अनि अलि राति पनि भइसकेको कारणले चाहिँ अनि उनीहरूसँग खाने कसैले केही लगेको थिएन। एउटा मान्छेले मात्रै चाहिँ, एउटा सानो मान्छेले चाहिँ 5वटा रोटी र 2टा माछा लगेको थियो। अनि हामीसँग केही छैन, अब के खाने भनेर एकदम मान्छेहरू चिन्तित थिए। अनि जोसँग जे छ त्यो ल्याऊ भनेर चाहिँ येशू ख्रीष्टले भन्नुभएको हुन्छ। अनि त्यति बेला त्यो रोटी र माछा चाहिँ येशू कहाँ लगिसकेपछि चाहिँ उहाँले स्वर्गतिर हेरेर प्रार्थना गर्नुभएपछि त्यो बाँडिदिनु भन्नुभएको कुराहरू हामी पाउँछौँ। अनि बाँडिदिनु भइसकेपछि त्यहाँ चाहिँ त्यति बेलाको समयमा चाहिँ स्त्री र बालबच्चालाई चाहिँ गन्ने चलन थिएन, तर पुरुषलाई मात्रै। अनि करिब 5000 जना जति चाहिँ त्यति बेला पुरुष मात्रै थिए भनेर, पुरुषको चाहिँ सङ्ख्या 5000 जना थियो भनेर धर्मशास्त्र बाइबलले बताउँदछ। तर अझ स्त्रीहरू झन् कति थियो होलान् हामी विचार गर्न सक्छौँ है, कति धेरै थियो होला। अनि त्यत्रो त्यो 5वटा रोटी र 2टा माछाले चाहिँ 5000 जनालाई खुवाएर पनि 12 डाला चाहिँ उब्रियो भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताउँछ। यसरी चाहिँ येशू ख्रीष्टले चाहिँ अचम्मको कामहरू गर्नुभएको कुराहरू चाहिँ हामी पाउन सक्छौँ। अनि अर्को पनि येशू ख्रीष्टले यस्तै अचम्मको कामहरू धेरै, येशू ख्रीष्टले चाहिँ धेरै अचम्मको कामहरू गर्नुभएको छ, जुन कुरा हामी बाइबलमा हेर्न सक्छौँ। अनि यहाँ चाहिँ लाजरसको पुनरुत्थान भएको कुराहरू छ, जुन कुरा यूहन्ना 11:1 देखि लिएर 48सम्म चाहिँ हामी हेर्न सक्छौँ। येशू ख्रीष्टले चाहिँ लाजरस भन्ने व्यक्ति जो चाहिँ उसको मृत्यु भएर चाहिँ उसलाई गाडिसकेको 4 दिन होइन, 4 दिन जति भइसकेको थियो, 4 दिन भइसकेको हुँदाखेरि पनि येशू ख्रीष्टले चाहिँ त्यहाँनिर गएर चाहिँ लाजरसलाई चाहिँ जीवित पार्नुभएको कुराहरू हामी पाउन सक्छौँ। यसरी चाहिँ मरेको लाजरसलाई पनि येशू ख्रीष्टले चाहिँ पुनरुत्थान अथवा उसलाई चाहिँ उठाउनु भएको छ जीवित बनाएर चाहिँ। यसरी चाहिँ हामी येशू ख्रीष्टले गर्नुभएको अचम्मको कामहरूलाई चाहिँ हामी हेर्न सक्छौँ। यसरी चाहिँ धेरै उहाँले चाहिँ अचम्मका कामहरू गर्नुभयो यो पृथ्वीमा रहँदै बस्दै गर्दाखेरि। अनि यहाँ चाहिँ के छ त भन्दाखेरि येशूको पक्राउ, मैले अघि पनि भनिसकेको कि येशू ख्रीष्ट आउनुभन्दा अगाडि नै चाहिँ भविष्यवाणी भइसकेको थियो, उहाँ चाहिँ मारिनुहुनेछ, गाडिनुहुनेछ र तेस्रो दिनमा जीवित भई उठ्नुहुन्छ हो। त्यही कुरा चाहिँ अब येशू ख्रीष्टलाई चाहिँ मानिसहरूले चाहिँ पक्राउ, यहाँनिर चाहिँ आफ्नै चेलाले है, मर्कुस 14:32 देखि लिएर 72सम्म चाहिँ यहाँनिर लेखिएको हामी पाउन सक्छौँ। त्यो पढ्यो भने चाहिँ हामी बुझ्न सक्छौँ, बाइबलमा चाहिँ यो कुराहरू लेखिएको छ कि येशू ख्रीष्टको चाहिँ अब मैले अघि पनि भनिसकेँ, हामी जब राम्रो काम गर्दै जान्छौँ भने धेरै मानिसहरू हाम्रो पछि लाग्छन्। हो त्यस्तै येशू ख्रीष्टले पनि राम्रो असल कामहरू गर्दै हुनुहुन्थ्यो। त्यस कारणले चाहिँ मानिसहरू येशू ख्रीष्टको धेरै मानिसहरू चाहिँ चेलाहरू एकदमै धेरै मानिसहरू पछि थिए, तर उहाँको चाहिँ 12वटा चेलाहरू चाहिँ थिए है त। अनि 12वटा चेला मध्ये चाहिँ एउटा यहूदा इस्करियोत भन्ने चेलाले चाहिँ येशू ख्रीष्टलाई चाहिँ त्यति बेला पक्राउ 30 सिक्कामा होइन, 30 सिक्का होइन, 30 सिक्कामा चाहिँ येशू ख्रीष्टलाई चाहिँ बेचिदिएको छ। त्यहाँनिर चाहिँ एउटा पैसाको अथवा धनको लोभले चाहिँ उसले आफ्नै प्रभुलाई पनि के गरेको छ त, उसले बेचिदिएको छ। अनि त्यहाँ त्यति बेला चाहिँ भनेछ रोमी साम्राज्य एकदमै धेरै कडा मानिसहरू चाहिँ त्यो मान्छेहरूलाई सँग चाहिँ मिलेर चाहिँ उसले म जसलाई गएर चाहिँ चुम्बन गर्छु त्यही व्यक्ति चाहिँ येशू ख्रीष्ट हो, उसलाई पक्र भनेर चाहिँ भनेको हुन्छ। अनि उसले आएर चाहिँ आफू त्यो यहूदा इस्करियोत, येशू ख्रीष्टको चेला यहूदा इस्करियोत नाम भएको व्यक्तिले चाहिँ आएर येशू ख्रीष्टलाई चाहिँ चुम्बन गर्छ र त्यो मानिसहरूले चाहिँ पक्रेर चाहिँ येशू ख्रीष्टलाई चाहिँ लिएर जान्छन्। यसरी चाहिँ आफ्नै चेलाले पनि त्यहाँ के गरेछ त, धोका दिएको छ पैसाको खातिर। यसरी चाहिँ हामी संसारमा पनि हेर्छौँ भने चाहिँ आफ्नै मान्छेले चाहिँ पैसाकै खातिर पनि धोका दिन्छ। हो त्यस्तै यहाँ पनि अगाडि नै सुरुदेखि नै चाहिँ यस्तो भएको कुराहरू चाहिँ हामी पाउन सक्छौँ र अहिले पनि स्टिल छँदैछ है त। अनि येशू ख्रीष्टलाई पक्रिसके पछाडि चाहिँ उनीहरूले चाहिँ एकदमै ठुलो मान्छेको, अब हाम्रो पनि देशमा हेर्छौँ भने चाहिँ ठुलो मान्छे कहाँ लग्ने चलनहरू हुन्छ है, हामीले अदालतमा कता कता लग्ने, त्यस्तै चाहिँ येशू ख्रीष्टलाई पनि एउटा ठुलो मान्छे कहाँ चाहिँ लगिदिए, जसको नाम चाहिँ पिलातस भन्ने है, पिलातस राजाको अगाडि चाहिँ उनलाई चाहिँ येशू ख्रीष्टलाई चाहिँ लगिदिएको छ है। अब त्यहाँनिर चाहिँ मर्कुस 15:1 देखि लिएर 15सम्म हामी हेर्छौँ भने त्यो कुरा पाउन सक्छौँ। अनि पन्तियसको अगाडि लगेर, पिलातसको अगाडि लगेर राख्दाखेरि पनि त्यहाँनिर येशू ख्रीष्टको कुनै पनि दोष चाहिँ उसले भेट्दैन। अनि सोध्दै गर्दाखेरि चाहिँ त्यहाँ येशू ख्रीष्टको दोष भेट्दैन उसले है। यसरी चाहिँ येशू ख्रीष्टलाई चाहिँ पिलातसको अधीन अगाडि पनि लगेको कुराहरू चाहिँ हामी लगेर चाहिँ त्यहाँनिर दोष खोज्नको लागि अगाडि लगेको कुरा पनि पाउन सक्छौँ। तर येशू ख्रीष्ट चाहिँ कुनै कुरामा पनि दोषी हुनुहुन्न र पाएन उनले पनि है।
उहाँ 100% मानिस भए तापनि कुनै त्यस्तो खराब काम चाहिँ उहाँले गर्नु भएन है। अनि सिपाहीहरूले येशूको गिल्ला गरेका है। अनि यसरी चाहिँ सिपाहीहरूले चाहिँ येशू ख्रीष्टलाई चाहिँ मार्नै पर्छ, अब यसलाई चाहिँ मार्नै पर्छ भनेर चाहिँ मानिसहरूले एकदमै गिल्ला गरेर येशू ख्रीष्टलाई चाहिँ बैजनी वस्त्रहरू लगाइदिएर यहुदीको राजा भन्ने त होइन, ल आज आफूले आफूलाई बचा अथवा के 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 भनेर नराम्रो नराम्रो कुराहरू भनेर थुकेर अनि येशू ख्रीष्टलाई चाहिँ लातै लाताले हानेर चाहिँ त्यहाँनिर के गरेछन् त कुटेका कुराहरू, गिल्ला गरेको कुराहरू हामी पाउन सक्छौँ। मर्कुस 15:16 देखि लिएर 20 सम्म हामी हेर्छौँ भने चाहिँ त्यहाँ पाउन सक्छौँ। यसरी चाहिँ येशू ख्रीष्टको के गरेको छ त त्यहाँ चाहिँ गिल्ला गरेको कुराहरू चाहिँ हामी पाउन सक्छौँ। अनि येशू ख्रीष्टलाई चाहिँ यसरी चोरहरूको साइड साइडमा चोरहरूको यहाँनिर चाहिँ क्रुसमा चोरहरू झुन्ड्याइदिएको छ। उनीहरूले चाहिँ गल्ती गरेको कारणले उनीहरूलाई क्रुसमा झुन्ड्याइदिएको। त्यति बेलाको समयमा चाहिँ जसले गल्ती गर्छ त्यो व्यक्तिलाई चाहिँ क्रुसमा झुन्ड्याउने चलन थियो। अनि यसरी चाहिँ येशू ख्रीष्टलाई पनि क्रुसमा चाहिँ यसरी बिचमा चाहिँ येशू ख्रीष्टलाई चाहिँ क्रुसमा टाँगिएको छ। उहाँको गल्ती नहुँदै गर्दाखेरि पनि यसरी क्रुसमा चाहिँ उहाँलाई टाँगिएको छ है। साइड साइडमा चोरहरू पनि छन्, उनीहरूको साइड साइडमा चोरहरूको नजिकमा चाहिँ येशू ख्रीष्टलाई चाहिँ के गरेछ त त्यहाँनिर क्रुसमा टाँगेको कुराहरू हामी पाउन सक्छौँ। जुन कुरा मर्कुस 15:21 देखि लिएर 41 सम्म हामी हेर्छौँ भने चाहिँ चोरहरूको सामु चाहिँ उहाँलाई क्रुसमा झुन्ड्याएको कुराहरू चाहिँ हामी पाउन सक्छौँ। यसरी चाहिँ येशू ख्रीष्टलाई चाहिँ त्यो कोर्रा हानेर चाहिँ यसरी क्रुसमा झुन्ड्याइयो। अनि येशू ख्रीष्टलाई चाहिँ के गर्यो त मारिसकेपछि चाहिँ के गरे, येशूको पुनरुत्थान भएको कुराहरू, येशू ख्रीष्टलाई त्यो क्रुसमा झुन्ड्याएर मारिसकेपछि चाहिँ येशू ख्रीष्टलाई चिहानमा गाडियो। अनि चिहानमा गाडिसकेपछि चाहिँ यसरी चाहिँ येशू ख्रीष्टको चाहिँ भविष्यवाणी पनि भइसकेको थियो, उहाँ चाहिँ मारिनुहुनेछ, गाडिनुहुनेछ र तेस्रो दिनमा जीवित भई उठ्नुहुन्छ। त्यही कुरालाई चाहिँ उहाँले पुरा गर्नुभएको छ। यसरी चाहिँ येशू ख्रीष्ट के हुनुभयो त पुनरुत्थान हुनुभयो मृत्युलाई जितेर चाहिँ। अनि मर्कुस 16:1 देखि लिएर 8 सम्म हामी हेर्छौँ भने चाहिँ त्यो कुराहरू पाउन सक्छौँ। अनि यहाँ मरियमहरू चाहिँ भेट्न गएको छ येशू ख्रीष्टलाई हेर्नलाई, त्यहाँनिर चिहान हेर्नलाई जाँदाखेरि चाहिँ उनीहरूले येशू ख्रीष्टको वस्त्र मात्रै, येशू ख्रीष्टलाई लगाएको वस्त्र मात्रै भेट्दाखेरि चाहिँ उनीहरू एकदमै डराएर चाहिँ कसले लग्यो, एकदमै कहाँ के भयो भनेर चाहिँ उनीहरू चिन्तित हुन्छन्। अनि त्यो समयमा चाहिँ त्यहाँनिर कुरा गर्नुहुन्छ। अनि यहाँ तिमीहरू, उहाँ त यहाँ हुनुहुन्न, स्वर्गदूत चाहिँ त्यहाँनिर बोल्नुभएको छ, उहाँ त यहाँ हुनुहुन्न तर एउटा उठेर जीवित भएर उठिसक्नु भएको छ भनेर भनिसकेपछि उनीहरू चाहिँ डराएर चाहिँ एकदमै भागेको कुराहरू, त्यहाँबाट गइहालेको कुराहरू हामी पाउन सक्छौँ। अनि यसरी येशू ख्रीष्ट चाहिँ महिमित शरीरमा चाहिँ 40 दिन र 40 रात यही पृथ्वीमा बस्नुभयो। आफ्नो चेलाहरूलाई म चाहिँ जीवित भई उठ्नेछु भनेर अगाडि नै भन्नुभएको कुरालाई चाहिँ उहाँले पुरा गर्नुभयो। अनि आफ्नो चेलाहरूसँग असल शिक्षाहरू सिकाउनु भयो, आफ्नो चेलाहरूसँग पनि बस्नु भएर उहाँ चाहिँ 40 दिन 40 रात पछाडि फेरि पनि उहाँ चाहिँ स्वर्ग उचालिनु भयो। अनि यसरी चाहिँ मानिसहरू धेरै छन्। अनि धर्मशास्त्र बाइबलले बताउँदछ त्यो समयमा 500 भन्दा बेसी मानिसले चाहिँ प्रत्यक्ष यसरी चाहिँ आफ्नो आँखाले चाहिँ येशू ख्रीष्टलाई स्वर्ग जाँदै गरेको चाहिँ देखे भनेर भन्दछ। अनि येशू ख्रीष्टले प्रेरित 1:9 देखि लिएर 12 मा हामी हेर्छौँ भने चाहिँ अनि उहाँले जाँदै जाने समयमा चाहिँ के भन्नुभयो त भन्दाखेरि चाहिँ बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि स्वर्ग आउन सक्दैन अथवा पिता कहाँ जान सक्दैन भनेर उहाँले भन्नुभयो। अनि यो चाहिँ प्रेरित 1:9 देखि लिएर 12 मा चाहिँ के छ त भन्दाखेरि चाहिँ म फेरि दोस्रो आगमनमा आउनेछु भनेर चाहिँ त्यहाँनिर भन्नुभएको छ। यसरी चाहिँ येशू ख्रीष्ट चाहिँ मानिसहरूले हेर्दै गर्दा चाहिँ स्वर्ग चाहिँ उचालिनु भएको कुराहरू चाहिँ हामी पाउन सक्छौँ। यसरी चाहिँ हाम्रो पापलाई लिएर उहाँ क्रुसमा मर्नुभयो। अनि त्यस पछाडि चाहिँ उहाँ चाहिँ जीवित भएर उठेर उहाँलाई गाडिसकेपछि उहाँ जीवित भएर उठेर चाहिँ स्वर्ग उचालिनु भयो है त। अनि यो चाहिँ के हो त भन्दाखेरि चाहिँ एउटा धनी मानिस र लाजरसको कथा छ यहाँ चाहिँ। अब एउटा धनी मानिस र लाजरस नाउँ भएको व्यक्ति, गरिब व्यक्ति चाहिँ थियो। उनीहरूको कथामा चाहिँ के छ त भन्दाखेरि चाहिँ अनि एक दिन चाहिँ दुवैजनाको मृत्यु चाहिँ हुन्छ। अनि मृत्यु भइसकेपछि चाहिँ धनी मानिस चाहिँ कहाँ गयो त नरकमा गयो। अनि त्यो गरिब लाजरस चाहिँ अब्राहम कहाँ गयो। अनि अब धनी मानिसले चाहिँ टाढाबाट चाहिँ के त्यो नरकमा रहँदै गर्दा चाहिँ टाढाबाट चाहिँ अब्राहम र लाजरस आइरहेको देख्छ। अनि त्यसपछि चाहिँ हे मेरो छोरो लाजरस, मलाई तेरो औँलाले डुबाएर एक थोपा पानी खुवाए पनि मेरो जिब्रोलाई शीतल हुन्थ्यो भनेर चाहिँ त्यहाँनिर उसले त्यहाँनिर एकदमै रोदनसहित भनेको कुराहरू हामी पाउन सक्छौँ। अनि त्यहाँनिर उसले चाहिँ अब मिल्दैन भनेर चाहिँ त्यहाँनिर भनेको छ, किनभने तिमीले यो पृथ्वीमा हुँदै गर्दाखेरि चाहिँ प्रभुलाई चिनेनौ, मोज मजा गर्यौ, अनि आज तिमी यो ठाउँमा छौ। तर लाजरसले चाहिँ, अब्राहमले चाहिँ भन्छन्, लाजरसले चाहिँ पृथ्वीमा हुँदाखेरि चाहिँ एकदम दुःख भोग्यो, उनले चाहिँ प्रभुलाई चिनेको कारणले आज यो ठाउँमा छ भनेर भन्दै गर्दाखेरि चाहिँ अनि जब त्यो धनी मानिसले चाहिँ के भन्छ त भन्दाखेरि चाहिँ मेरो अझै 5जना भाइहरू अथवा मेरो 5जना छोराहरू छन्, उनीहरू कहाँ गएर सुसमाचार सुनाएर अथवा यहाँ मरेकाहरूबाट कोही गएर चाहिँ त्यहाँनिर बताइदेऊ ताकि उनीहरू यहाँ आउन नसकोस्, किनभने यहाँ एकदमै पीडा रोदन छ, यस्तो दुःखमा यस्तो पीडामा आउन नसकोस् भनेर चाहिँ त्यो नरकमा भएको धनी मानिसले चाहिँ बिन्ती गर्दछ। अनि अब्राहमले चाहिँ अब समय अहिले यो समय छैन, अब त्यही पृथ्वीमा हुँदा त उनीहरूले विश्वास गर्दैनन्, अब यहाँबाट गएको मान्छेले भन्दा कसरी विश्वास गर्छन् र भनेर चाहिँ भनेको कुराहरू हामी पाउँछौँ। यसको मतलब के हो त भन्दाखेरि चाहिँ आज हामी मात्रै चाहिँ स्वर्ग गएर हुँदैन, किनभने हाम्रो धेरै मानिसहरू, हाम्रो आफन्तहरू आज नरकमा, मृत्यु भइसकेको आफन्तहरू नरकमा गएर यो दुःखमा म त आइहालेँ, मैले त दुःख भोगेँ, तर मेरो आफन्तहरू आउन नसकोस् भनेर उनीहरूले नरकबाट चाहिँ बोलावट गरिरहेको अथवा नरकबाट चाहिँ भनिरहेका छन् हाम्रो आफन्तहरू कहाँ गएर चाहिँ सुसमाचार सुनाउनुहोस्, सुनाइदिनुहोस् ताकि यिनीहरू यो दुःखमा आउन नसकोस् भनेर चाहिँ त्यहाँनिर दुःख भोग्न नसकेर चाहिँ त्यहाँ धनी मानिसले भनेको जस्तै हाम्रो आफन्तले पनि आज भनिरहेका छन् होला, त्यो नरकबाट एकदमै चिच्याइरहेको होला। त्यस कारणले आज हामीले पनि यसरी चाहिँ मानिसहरूको सामु चाहिँ हामीले त्यो नरकमा नगएको होस् भनेर चाहिँ आज हामीले मानिसहरूको सामु गएर चाहिँ सुसमाचार सुनाउनु पर्ने हुन्छ, आफ्नो आफन्तहरूलाई सुसमाचार सुनाउनु पर्ने हुन्छ। अनि अब हिन्दूहरूलाई सुनाउँदै गर्दा चाहिँ हामीले भन्नुपर्छ यसरी चाहिँ धनी मानिस जसरी नरकमा गएर चिच्याइरहेछ हो, त्यस्तै कारणले आज तपाईँहरू हुनुहुन्छ, तपाईँहरूलाई पनि पछि मृत्यु पश्चात चाहिँ तपाईँहरू नरकमा नजानु भएको होस् भनेर हामीले यसरी तपाईँहरूको सामु यसरी असल सुसमाचार सुनाउँदै आएका छौँ। यदि तपाईँले यही पृथ्वीमा हुँदा नै प्रभु येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर विश्वास गर्नुभयो भने तपाईँ निश्चय नै स्वर्ग जानुहुनेछ। तर तपाईँले चाहिँ केही होइन केही छैन भनेर यो पृथ्वीमा धनी मानिसले जस्तो मोज मजामा जिन्दगी बिताउने चाहिँ तपाईँले। अनि त्यस कारणले चाहिँ हामीले जसरी एउटा नरकमा गएको धनी मानिसले चाहिँ आफ्नो त्यो दुःख पीडा सहन नसकेर भनिरहेको छ, त्यस्तै आज हाम्रो आफन्त, हाम्रो छिमेकी, हाम्रो मानिसहरू पनि त्यो नरकमा गएर चाहिँ त्यस्तै भनिरहेका छन्। त्यस कारणले आज तपाईँहरू पनि यो पृथ्वीमा हामी छौँ है, हामी पनि हामी सधैँभरि पृथ्वीमा जीवित चाहिँ रहन सक्दैनौँ, एक दिन न एक दिन हाम्रो मृत्यु हुन्छ। अनि हामी मरिसकेपछि जाने भनेको, हामीले ख्रीष्टलाई विश्वास गरेन भने जाने भनेको हामी नरक नै हो। त्यही कारणले हामीले आज यसरी तपाईँहरूको सामु आएर तपाईँहरू पनि पछि मृत्यु पश्चात चाहिँ नजानु भएको होस् नरकमा भनेर चाहिँ यसरी सुसमाचार सुनाइरहेको। अब समय हुँदै हरेक कुराको चाहिँ समय हुन्छ, ए के छ र हामी के गर्ने भनेर हामी भन्छौँ भने जसरी धनी मानिस चाहिँ पृथ्वीमा हुँदा मोज मजा गरेर नरकमा गयो, उसले चाहिँ विश्वास गरेन, केही छैन भनेर उसले विश्वास गरेन। त्यस्तै आज हामी पनि यदि विश्वास गरेन भने यो पृथ्वीमा हुन्जेल नै हामीले निर्णय लिएनौँ भने चाहिँ हामी पनि जाने भनेको नरक नै हो। त्यस कारणले चाहिँ हामीले यही पृथ्वीमा हुँदा समय हुँदैखेरि नै चाहिँ येशू ख्रीष्टलाई चाहिँ प्रभु र मुक्तिदाता भनेर चाहिँ हामीले विश्वास गऱ्यौँ भने चाहिँ हामी निश्चय नै स्वर्ग जान सक्छौँ। के तपाईँ विश्वास गर्न चाहनुहुन्छ भनेर चाहिँ हामीले मानिसहरूलाई सोध्ने। यदि विश्वास गरे भने चाहिँ उनीहरूलाई हामीले ग्रहण गराउने, प्रभुको नाउँमा हामीले चाहिँ उनलाई ग्रहण गराउने, त्यसपछि हामीले मण्डलीमा डोर्याउन सक्छौँ। अब ग्रहण गरेनन् भने पनि अब के छ त, हामीले प्रभुको बारेमा सुनाइहाल्यौँ, निर्णय उनीहरूको हातमा हो। त्यही हो। हुन्छ, जय मसीह। ल भयो। ल, अघि मैले हजुरहरूलाई जुन सुरुमा मैले अब कसरी चाहिँ हामीले एउटा चित्रबाट पनि अथवा यो पिक्चर सेटबाट पनि प्रचार गर्न सकिन्छ भन्ने कुरा चाहिँ व्याख्या गरिसकेको छु र सिकाइ पनि सकेको छु। अब हजुरहरूले चाहिँ आफ्नो टिफोटीहरूलाई चाहिँ कसरी सिकाउन सक्नुहुन्छ भन्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ अब यो पिक्चर हजुरहरूसँग उपलब्ध नभए तापनि हजुरहरूले जुन म यो भिडियो हेरेर चाहिँ हजुरले टिप्न सक्नुहुन्छ कि यो यहाँनिर लेखिएको छ, सृष्टि लेखेको छ यहाँ शीर्षकमा, अनि उत्पत्ति 1 है। अब सृष्टि भन्ने बित्तिकै हामीले चाहिँ उहाँहरूलाई सिकाउँदै गर्दाखेरि चाहिँ के भन्ने त भन्दाखेरि सृष्टिको कुराहरू चाहिँ हामीले भन्ने है त। उत्पत्ति 1 अध्याय हामीले पुरै पढ्यौँ भने चाहिँ त्यहाँ बुझ्न सक्छौँ कि सृष्टिको कुराहरू गरेको छ। त्यहाँ चाहिँ परमेश्वरले यसरी चाहिँ पहिलो दिनमा चाहिँ यसरी चाहिँ पहिलोदेखि लिएर पाँचौँ दिनसम्म चाहिँ यसरी सृष्टि गर्नुभएको छ, उहाँले नै आज सबै कुरा सृष्टि गर्नुभएको हो भनेर चाहिँ हामीले अरूहरूलाई चाहिँ सेयर गर्न सक्छौँ अथवा आफ्नो टिफोटीहरूलाई चाहिँ बताउन सक्छौँ, ताकि उहाँहरूले पिक्चरबाट पनि चाहिँ गर्न सक्नुभएको होस् भनेर चाहिँ मैले यसरी पिक्चर पनि लास्टमा हालिदिएको छु। यसरी चाहिँ हामीले हजुरले चाहिँ टिप्न सक्नुहुन्छ आफ्नो कपीमा सृष्टि लेख्ने शीर्षकमा। अनि उत्पत्ति 1 अध्यायमा चाहिँ के छ त एक पेजमा है त, एक पेजमा चाहिँ हाम्रो के छ त भन्दाखेरि उत्पत्ति 1 अध्यायमा जुन सृष्टिको शीर्षकमा त्यहाँ चाहिँ के के कुरा छ भन्ने कुरा चाहिँ लेखिएको छ है। अनि त्यसपछि यहाँ पेज नम्बर 2 मा चाहिँ के छ भन्दाखेरि आदम बगैँचामा आदम र हव्वा उत्पत्ति 2:15 देखि लिएर 25, अनि मानिसको पतन चाहिँ उत्पत्ति 3:6 मा। यसरी चाहिँ आफूले टिपेर है, आफ्नो नोट कपीमा टिपेर पनि यो पदहरू पढिसकेपछि चाहिँ हजुरले आफ्नो टिफोटीलाई चाहिँ असल तरिकाले चाहिँ सिकाउन सक्नुहुन्छ है त।
अनि यहाँ अर्को पेज नम्बर 3 मा चाहिँ के छ त भन्दाखेरि चाहिँ आदम र हव्वा चाहिँ बगैँचाबाट निकालिएको छ, जुन कुरा चाहिँ हजुरहरूले उत्पत्ति 3 को यहाँनिर 22 देखि लिएर 24 सम्म हजुरहरूले पढ्नुभयो भने, आफूले पाठ गर्नुभयो भने चाहिँ त्यहाँनिर बुझ्न सक्नुहुन्छ। अनि आफ्नो टिफोटीलाई पनि चाहिँ सिकाउन सक्नुहुन्छ। त्यहाँ चाहिँ उत्पत्ति 3 को 22 देखि 24 मा के घटना छ त, त्यो कुराहरू चाहिँ हजुरले बुझ्नुहुन्छ। बुझ्नु भइसकेपछि आफ्नो टिफोटीलाई चाहिँ बताउन चाहिँ सक्नुहुन्छ है। अनि यहाँनिर उत्पत्ति पेज 4 मा चाहिँ के छ त भन्दाखेरि परमेश्वरलाई कैन र हाबिलले चाहिँ भेटी चढाएको कुराहरू चाहिँ त्यहाँनिर छ है त। उत्पत्ति 4 को 2 देखि लिएर 5 सम्म अध्ययन गर्नुभयो भने चाहिँ त्यहाँनिर हजुरले पाउन सक्नुहुन्छ कि त्यहाँ कैन र हाबिलले चाहिँ परमेश्वरलाई भेटी चढाएका छन् भन्ने कुराहरू चाहिँ अनि आफ्नो टिफोटीलाई बताउन सक्नुहुन्छ। अनि यहाँनिर त्यसै गरी पेज नम्बर 5 मा पनि छ कैनले चाहिँ हाबिललाई मारे भनेर, जुन कुरा उत्पत्ति 4 को 8 मा चाहिँ छ। हजुरहरूले त्यो कुरा चाहिँ पढ्न सक्नुहुन्छ अनि सिकाउन सक्नुहुन्छ है। आफूले डिपली तरिकाले अध्ययन गरिसकेपछि चाहिँ सिकाउन सक्नुहुन्छ। अनि त्यसै गरी यहाँनिर पेज नम्बर 6 मा पनि त्यही छ, नोआको जहाज। अनि उत्पत्ति 7 को 11 देखि लिएर 24 सम्म लेखिएको छ लेख्नु त, तर पनि हामीले 6, 7, 8 पुरै अध्याय नै हामीले अध्ययन गऱ्यो भने चाहिँ त्यहाँनिर बुझ्न सक्छौँ कि नोआले कसरी जहाज बनाए अनि कसरी चाहिँ के के भयो भन्ने कुराहरू चाहिँ हामी त्यहाँ बुझ्न सक्छौँ र आफूले बुझिसकेपछि चाहिँ आफ्नो टिफोटीहरूलाई चाहिँ सिकाउन सक्छौँ, अध्ययन गर्न सक्नुहुन्छ। अनि त्यसै गरी पेज नम्बर 7 मा चाहिँ के छ त भन्दाखेरि नोआको बलिदान र इन्द्रेणी भनेर लेखिएको छ। अनि उत्पत्ति 8 को 20 र 9 को 13 मा छ। अनि यो कुराहरू चाहिँ पढ्नुभयो भने चाहिँ बुझ्न सक्नुहुन्छ है। अनि यहाँनिर त्यसै गरी पेज नम्बर 8 मा पनि यहाँनिर हामी हेर्न सक्छौँ। यहाँ चाहिँ के छ त भन्दाखेरि बाबेलको धरहरा छ। उत्पत्ति 11 को 7 देखि लिएर यहाँनिर 9 सम्म छ। हजुरहरूले त्यहाँ 11 अध्यायको पुरै पढ्नुभयो भने पनि मजाले बुझ्न सक्नुहुन्छ त्यहाँ चाहिँ के के भएको थियो भन्ने कुराहरू चाहिँ यसरी अध्ययन गर्न सक्नुहुन्छ है। अनि यहाँनिर उत्पत्ति पेज नम्बर 9 मा चाहिँ के छ भन्दाखेरि लोत र लोतको छोरीहरू भागेका भनेर लेखेको छ शीर्षकमा। उत्पत्ति 19 को 16 देखि लिएर 23 सम्म हजुरले अध्ययन गर्नुभयो भने बुझ्न सक्नुहुन्छ। त्यसै गरी यहाँनिर पेज नम्बर 10 मा चाहिँ के छ भन्दाखेरि सदोम र गमोराको विनाश भनेर लेखेको छ। उत्पत्ति यहाँनिर 19 को 24 मा छ। त्यो अध्याय पढ्नुभयो भने हजुरले बुझ्न सक्नुहुन्छ। त्यसै गरी यहाँनिर चाहिँ पेज नम्बर 11 मा चाहिँ परमेश्वरको पवित्र पर्वत जुन प्रस्थान 19 को 12 देखि लिएर 25 मा हजुरले पाउन सक्नुहुन्छ। त्यहाँनिर हजुरले अध्ययन गर्न सक्नुहुन्छ। यहाँ चाहिँ परमेश्वरको चाहिँ के भएको छ त भन्दाखेरि पवित्र पर्वत भनेर चाहिँ त्यहाँनिर हामी हेर्छौँ भने चाहिँ मोसासँग कुरा गर्नुभएको कुराहरू पाउन सक्छौँ। अनि त्यसै गरी पेज नम्बर यहाँनिर 12 मा पनि हामी हेर्न सक्छौँ सुनको बाछो भनेर प्रस्थान 32 को 1 देखि लिएर 20 सम्म हामी त्यहाँ पाठ गऱ्यौँ भने चाहिँ हामी बुझ्न सक्छौँ कि मानिसहरूले चाहिँ मूर्ति पूजा चाहिँ स्टार्ट गरेको कुराहरू हामी पाउन सक्छौँ। अनि त्यसै गरी हामी यहाँनिर पेज नम्बर 13 यहाँनिर देखिन त देखिएको छैन, तर पनि यहाँनिर चाहिँ लेखिएको छ। पेज नम्बर 13 मा न्यायकर्ता 2 अध्याय पुरै पढ्नुभयो भने चाहिँ त्यहाँ चाहिँ मूर्ति पूजा है त, मूर्ति पूजा गरेको कुराहरू, बाल देवतालाई पूजाहरू गरेको कुराहरू हामी पाउन सक्छौँ। अनि त्यसै गरी पेज नम्बर यहाँनिर चाहिँ के छ त भन्दाखेरि पेज नम्बर 14 मा चाहिँ के छ त भन्दाखेरि चाहिँ मरियम कहाँ गाब्रिएल स्वर्गदूत देखा परे भनेर लेखिएको छ। अनि शीर्षकमा चाहिँ अनि लुका 1 को 26 देखि लिएर 38 सम्म हामी हेऱ्यौँ भने चाहिँ मरियम कहाँ चाहिँ आएर गाब्रिएल स्वर्गदूत चाहिँ कुरा गरेको कुराहरू चाहिँ हामी पाउन सक्छौँ। अनि त्यसै गरी यहाँनिर हामी पेज नम्बर 15 मा पाउन सक्छौँ के छ त भन्दाखेरि येशूको जन्म भएको कुराहरू लुका 2 को 1 देखि लिएर 7 मा हामी त्यो पढ्यौँ भने मत्तीको पत्रमा पनि छ, त्यहाँ पढ्यो भने चाहिँ हामी बुझ्न सक्छौँ कि येशू ख्रीष्टको जन्म चाहिँ भएको कुराहरू हामी बुझ्न सक्छौँ है त। अनि यहाँ अर्कोमा छ पेज नम्बर 16 मा लेखिएको छ। यहाँ चाहिँ के छ भन्दाखेरि बुद्धिजीवी मानिसहरू भनेर लेखिएको छ। मत्ती 2 को 1 देखि लिएर 12 सम्म हामी त्यहाँ पढ्छौँ भने चाहिँ येशू ख्रीष्टलाई चाहिँ भेट्न आउनुभएको त्यो बुद्धिजीवी मानिसहरू हामी देख्न सक्छौँ, त्यहाँनिर पढ्यो भने हामी पाउन सक्छौँ। अनि त्यसै गरी यहाँनिर पेज नम्बर 17 मा छ येशू ख्रीष्टले पक्षघातीलाई चाहिँ निको पार्नुभएको कुराहरू छ। मर्कुस 2 को 1 देखि लिएर 17 सम्म हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँनिर पाउन सक्छौँ येशू ख्रीष्टले चाहिँ पक्षघातीलाई चाहिँ निको बनाउनु भएको कुराहरू हामी पाउन सक्छौँ। अनि त्यसै गरी येशूले आँधीलाई शान्त पार्नुभयो है त। पेज नम्बर 18 मा चाहिँ यहाँ शीर्षकमा चाहिँ येशूले आँधीलाई शान्त पार्नुभएको भनेर लेखिएको छ, जुन कुरा चाहिँ मत्ती 8 को 23 देखि लिएर यहाँनिर 27 सम्म हामी हेर्छौँ भने चाहिँ त्यो कुराहरू पाउन सक्छौँ।
अनि त्यसै गरी हामी पेज नम्बर 19मा हेर्छौँ भने यहाँ के छ त शीर्षकमा भन्दाखेरि येशूले भूत लागेको मान्छेलाई चाहिँ निको पार्नुभएको भन्ने कुरा लेखिएको छ। मर्कुस 5:1-20 सम्म हजुरहरूले अध्ययन गर्नुभयो भने चाहिँ त्यहाँ के छ त भन्दाखेरि भूत लागेको ठिटोलाई चाहिँ येशूले निको बनाउनु भएको हो, येशूले अचम्मको काम गर्नुभएको कुरा चाहिँ हामी पाउन सक्छौँ। अनि त्यसै गरी पेज नम्बर 20मा चाहिँ के छ त भन्दाखेरि येशूले 5000 जनालाई चाहिँ खुवाउनु भयो भनेर लेखिएको छ। अनि यूहन्ना 6:1-35 सम्म हामी त्यो कुरा पाउन सक्छौँ। हामीले बाइबल अध्ययन गऱ्यौँ भने त्यो बुझ्न सक्छौँ। अनि त्यसै गरी पेज नम्बर 21मा लेखिएको छ लाजरसको पुनरुत्थान, यूहन्ना 11:1-48 सम्म हामीले हेऱ्यौँ भने त्यो कुरा पनि हामी पाउन सक्छौँ। अनि त्यसै गरी हामी यहाँनिर पेज नम्बर 22मा हामी हेर्छौँ भने चाहिँ येशूको पक्राउ, जुन कुरा मर्कुस 14:32-72 सम्म हामी यसरी हेर्न सक्छौँ है त। अनि यहाँनिर त्यसै गरी पेज नम्बर 23मा हामी हेर्छौँ भने चाहिँ शीर्षकमा छ पिलातसको अगाडि येशू, जुन कुरा चाहिँ मर्कुस 15:1-15 सम्म हामी हेर्न सक्छौँ। हजुरहरूले पाठ गर्न सक्नुहुन्छ अनि आफ्नो टिफोटीलाई सिकाउन सक्नुहुन्छ है त। अनि यहाँ के छ त भन्दाखेरि पेज नम्बर 24मा चाहिँ के छ त भन्दाखेरि शीर्षकमा छ सिपाहीहरूले येशूको गिल्ला गरे भनेर लेखेको छ। अनि जुन कुरा मर्कुस 15:16-20 मा चाहिँ हामी पाउन सक्छौँ। अनि यहाँनिर हामी पेज नम्बर 25मा हामी हेर्न सक्छौँ। शीर्षकमा छ येशू क्रुसमा टाँगिनु भयो भनेर मर्कुस 15:21-41 सम्म हामी त्यहाँ अध्ययन गऱ्यौँ भने हामी पाउन सक्छौँ। अनि पेज नम्बर 26मा चाहिँ के छ त भन्दाखेरि येशूको पुनरुत्थान भएको कुराहरू चाहिँ त्यहाँनिर छ। मर्कुस 16:1-8 मा हामी हेर्छौँ भने चाहिँ त्यो कुरा चाहिँ पाउन सक्छौँ है त। अनि त्यसै गरी हामी पेज नम्बर 27मा हामी हेर्छौँ भने चाहिँ येशूको स्वर्गारोहण भनेर लेखिएको छ। अनि त्यो कुरा चाहिँ प्रेरित 1:9-12 सम्म हामी हेर्छौँ भने चाहिँ त्यहाँनिर येशू ख्रीष्टले चाहिँ भन्नुभएको कुरा छ, म फेरि दोस्रो आगमनमा आउनेछु भनिकन त्यहाँनिर चाहिँ हामी पढ्यो भने चाहिँ हामीले पाउन सक्छौँ। अनि अन्तिममा यहाँनिर चाहिँ हामी हेर्न सक्छौँ पेज नम्बर 28मा चाहिँ अन्तिममा हामी हेर्न सक्छौँ। यहाँ चाहिँ के छ त भन्दाखेरि नरकमा धनी मान्छे भनेर लेखिएको छ। अनि लुका 16:19-31 सम्म हामी हेर्छौँ भने चाहिँ त्यो कुरा चाहिँ हामी बुझ्न सक्छौँ कि त्यहाँ चाहिँ नरकमा धनी मानिस र त्यो लाजरस भन्ने व्यक्ति चाहिँ त्यहाँनिर कुराहरू भइरहेको कुराहरू चाहिँ हामी पाउन सक्छौँ। यसरी चाहिँ हामीले 28वटा चित्रहरू देखाएर चाहिँ मानिसहरूलाई चाहिँ सिकाउन सक्छौँ अथवा सुसमाचार सुनाउन सक्छौँ र आफ्नो टिफटीहरूलाई चाहिँ सिकाउन सक्छौँ। यसरी चाहिँ हामीले यो त चित्र अथवा यो पिक्चर सेटबाट पनि मान्छेलाई चाहिँ प्रचार गर्न सक्छौँ भनेर चाहिँ हामीले आफ्नो टिफटीहरूलाई चाहिँ बताउन सक्छौँ। हुन्छ, धन्यवाद। जय मसीह।